सम्पूर्णलाई नमस्कार गर्न चाहेँ है। आज म एउटा सानो विषय जुन अहिले नेपालमा गर्मागर्मी रूपमा चर्काचर्की रूपमा चलिरहेको विषयलाई चाहिँ लिएर आएँ। अहिले जुन नेपाल सरकार जुन दुई तिहाईको चाहिँ नि दम्म भएको सरकार भनौँ अथवा चाहिँ नि नेपाली काङ्ग्रेस र एमाले मिलेर एमालेको अप्राकृतिक सम्बन्धले बनेको सरकार भनौँ या के भनौँ, जसरी भन्दा बुझ्नुहुन्छ तपाईँहरूले त्यसरी नै बुझ्नुहोला। आफ्नो सहजताको लागि के के भन्दा बुझ्नुहुन्छ त्यो तपाईँहरूको कुरा। र अहिले सरकारले संसद बन्द गरेर जुन ल्याएका विधेयकहरू थिए, 5-6 वटा विधेयकहरू, तीमध्येको सबैभन्दा आपत्तिजनक विधेयक, हुन त सबै आपत्तिजनकै छन्, तीमध्ये पनि सबैभन्दा बढी आपत्तिजनक विधेयक भनेको सोसल मिडिया नियमन सम्बन्धी जुन विधेयक ल्याएको छ, जुन बिल ल्याएको छ, सोसल मिडिया नेटवर्क भन्ने बिल, त्यो बिल यदि तपाईँहरूले राम्रोसँग पढ्नु भएन भने तपाईँ मात्रै होइन, म मात्रै होइन, सबै जो कोही पनि मजाले जेल जानुपर्छ है, मजाले। तपाईँ म यति बोले यसैमा जेल जानुपर्छ अब, किनभने त्यहाँ भनेको छ हेट स्पिच भन्ने बित्तिकै सरकारको विरुद्धमा बोल्ने हो। मैले यहाँ सुरुमै भने नेपाल सरकार जुन नेपाली काङ्ग्रेस र एमालेको अप्राकृतिक सम्बन्धले बनेको दुई तिहाईको दम्बी सरकार, घमण्डी सरकार, ओलीको घमण्डी सरकार भनेपछि अब यहाँ त हेट स्पिच भइहाल्यो। भनेपछि मैले विरोध पनि गर्न पाइनँ। जुन चाहिँ नि सरकारले जुन भ्रष्टाचारको चाहिँ यो पराकाष्ठा देखाएको छ, यो सबै देखाएको, यो विषयमा नि बोल्नु भएन। सरकारले जे गरेको छ you're right, you're right भन्नु पऱ्यो। हिजोका राणा शासन त देखिएन होइन, सायद राणा शासन पनि यस्तै थियो। हामीले जुन पढेर आइयो राणा शासनमा के हुन्थ्यो के हुन्थेन भन्ने कुराको आधारमा अनुमान गर्न सकिन्छ राणा शासन पक्कै यस्तै थियो। र अर्को कुरा, जुन ज्ञानेन्द्र शाहीले अस्तिको दिन संसद खुलिसकेपछि 5 महिनापछि जब संसद खुल्यो, खुलिसकेपछि अस्तिको दिन भाषणमा बोलेको थियो नि, दुईवटा चाहिँ नि कानुन चाहियो हामीलाई, एउटा ओलीको एउटा चाहिँ नि नेपाल सरकारको भन्ने हिसाबको जुन सटायर जुन व्यङ्ग्य हानेर बोलेका थिए नि, त्यो वास्तवमा अब त्यही गरायो भने बरु ओलीलाई ठिक होला जस्तो लाग्यो होइन। र अर्को कुरा मैले जोड्न खोजेको कुरा के भने, हामी जति पनि विदेशमा बसेर हामीले पठाएको रेमिट्यान्सले यिनीहरूले चाहिँ मोजमस्ती गरेका छन्। गिरिबन्धु घोटाला, गिरिबन्धु टी स्टेट घोटाला, बाल मन्दिर काण्ड, ललिता निवास काण्ड, व्हाइट बडी काण्ड, बाँसबारी छाला जुत्ता कारखाना, सेरा दरबार, यिनीहरूलाई अनि भुटानी शरणार्थीदेखि यिनीहरूलाई केही मतलब छैन। यिनीहरूले कसरी हुन्छ जनता तलाउने, आफूहरू राणा बनेर बस्ने भन्ने किसिमको चाहिँ जुन दम्ब ल्याएका छन्, जुन घमण्डले चाहिँ केपी ओलीले जुन अध्यादेशबाट जुन सोसल मिडिया नियमन गर्ने विषयमा जुन बिल ल्याएको छ, त्यो बिललाई हामी सबै मिलेर अपिल गर्नैपर्छ, यो बिल पास नहोस् भनेर। त्यसको लागि मलाई कमेन्टमा लिङ्क भनेर लेखिदिनु होला, म हजुरहरूलाई कहाँ कसरी के गर्ने भनेर इमेल सहितको सबै लिङ्कहरू पठाइदिन्छु। जति सक्दो सबैले इमेल गर्नुहोला। हस्।